कसैको चिना स्पेसिफिकली हेर्नु मन छ?
मलाई बालेनजीको चिना हेर्नु मन छ।
पोलिटिसियनले पनि भन्छन् होला नि होइन, अरे यार यो नगर्दा हुन्थ्यो भनेर, तपाईँसँग त खुलेर बोल्छन् नि होइन।
पोलिटिसियन्सहरूमा चाहिँ धेरै त्यो कन्सियसनेस आएको छ यो कुराहरू।
एज एन एस्ट्रोलोजर होइन, साथीहरूलाई के भन्नु मन छ?
एज एन एस्ट्रोलोजर
कोही आउन चाहनुहुन्छ, कोही भेट्न चाहनुहुन्छ भने?
अब यो कार्तिक 30सम्म त मुभीको काम छ होइन।
टाइम छैन।
अब कार्तिक 30 पछाडि फेरि ब्याक टु एस्ट्रोलोजीमा अगाडि बढिहाल्छु नि म। उहाँहरूलाई थाहा छ, कन्ट्याक्ट भइरहेछ हाम्रो, मेरो मान्छेहरूलाई थाहा छ सबैजनालाई मुभी छ भनेर, त्यही भएर डिस्टर्ब पनि गर्नुभएको छैन।
ए हो।
अनि कार्तिक 30 पछाडि फेरि फोन आउनु सुरु भइहाल्छ, थाहा छ मलाई।
कसैको चिना स्पेसिफिकली हेर्नु मन छ जुन चाहिँ साँच्चै अनेस्ट के आफूलाई नै कि होइन, यो व्यक्तिलाई चाहिँ मैले चाहिँ अलिकति गाइडेन्स दिन सक्छु कि, अथवा यो व्यक्तिलाई चाहिँ अझ गाइडेन्स दियो भने यो व्यक्ति चाहिँ अब्बल होइन नम्बर ल्याउन सक्छन् कि भनेर कि?
नै मलाई चिना हेर्न मन लागेको चाहिँ त्यो अब्बल बनाउँछु अथवा सल्लाह दिन्छु भनेर होइन कि मलाई बालेनजीको चिना हेर्नु मन छ, मेयर बालेन सरको। दुइटा फिल्ड हो नि त, सँगै क्यारी गरिरहनु भएको छ। एज अ मेयर, राजनीतिज्ञ नै भनौँ अथवा मेयरको काम गरिरहनु भएको छ, त्यसमा पनि अमेजिङ काम गरिरहनु भएको छ। अनि सँगसँगै आफ्नो त्यो उहाँको छुट्टै एउटा फिल्ड छ नि, ऱ्याप सङ यो चिज, त्यो पनि गरिरहनु भएको छ। सँगै प्यारलली दुइटा डुङ्गा चलाइरहनु भएको छ, सक्सेस हुनुभएको छ दुइटैमा। उहाँले अलि बिजी भएर यतातिर गीत निकाल्नु भएको छैन सङ, तर बिचमा अलि अगाडि गर्नु पनि भएको थियो। एकचोटि हेर्न मन छ उहाँको चिना मलाई, कस्तो कम्बिनेसन रहेछ त प्लानेट्सको होइन। भोलि उहाँले अरू के गर्न सक्नुहुन्छ, अरू के गर्दा बेटर हुन्छ, कसरी जान्छ होला, टाइम के चल्छ, के टाइम चलिरहेको रहेछ। एक्चुली त्यो उहाँको चिना चाहिँ मलाई हेरेर रिसर्च गर्न मन छ अनेस्टली।
त्यो भनेपछि याद आयो मलाई होइन, अस्ति मैले मेरो एउटा कार्यक्रम थियो होइन, काठमाडौँ मेट्रोपोलिटन सिटीको अन्तर्गतै भएको कार्यक्रम होइन। एकपल्ट यो सोसियल मिडियामा मेयर बालनको फेसबुक खोलेर देखाइदिउँ न यो सबैजनालाई होइन। मेरो मित्रहरू पनि जानुभएको थियो, म नेपाल बाहिर थिएँ, म जान पाइनँ होइन।
ओके,
अनुष्काजीले भन्नु त भएको थियो मलाई, तर त्यो जुरेन क्या त्यो होइन। नेक्स्ट टाइम डेफिनेटली जुर्छ होला।
हजुर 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 हजुर
सानो सानो बालबालिकासँगको इन्टरेक्सन थियो कि यो होइन स्कुलमै। I believe Singh Wangden जानुभएको थियो, दिपक दाई जानुभएको थियो होइन, श्रृङ्खलाजी जानुभएको थियो होइन।
हजुर
यो मलाई यस्तो यो छुट्याएँ मैले भन्ने भएको थियो कि मलाई होइन, तर अब बाहिर भएको कारण मैले यो उ गर्न पाइनँ, तर इन्टरेक्सन थियो कि यो होइन। यस्तो यस्तो फ्यान्टास्टिक कार्यक्रमहरू अरू पनि, दिपक दाई हुनुहुन्थ्यो क्यारे यसमा होइन, हो।
ए ओके,
सो यस्तो फ्यान्टास्टिक कार्यक्रमहरू होइन काठमाडौँ मेट्रोपोलिटन सिटीले नै चाहिँ के अरे आफूले नै अगाडि बढाइरहेको हेर्दाखेरि चाहिँ यो गजब लागेको छ कि मलाई होइन।
अगाडि बढाइरहेको छ।
यो चाहिँ एकदमै कुडोज होइन मेयरलाई।
हजुर।
र यस्तो कार्यक्रमहरू चाहिँ अझ पनि फ्युचरमा अझ हुनुपर्छ होइन, र गर्छन् पनि होइन, र 100% सपोर्ट के होइन मेरो। यो छुट्यो यो बाहिर भएको कारण होइन, तर यसरी चाहिँ कति धेरै कार्यक्रमहरू चाहिँ अझ होइन भइ पनि रहेछ, गरि पनि रहेछ, हाम्रो सपोर्ट पनि हुन्छ होइन। सो आजको दिनमा भविष्यको लागि नै गर्ने हो नि त, जे गरे पनि बालबालिको लागि नै त गर्ने गरिरहेको हो नि।
हो, भोलिको लागि गर्ने हो।
यो कार्यक्रम पनि मैले बनाएकै भाइ बहिनीहरूको लागि हो होइन।
हजुर,
केही न केही कतै न कतैबाट हामीले गरेको कुराहरूबाट अर्को जेनेरेसनको लागि चाहिँ खागा बन्छ भन्ने त हो नि होइन र।
हो हो, हजुर, हो हो हो।
आफूले बनाइरहेको सिनेमा पनि कतै न कतैबाट आफ्नो लागि त छँदैछ, तर नेक्स्ट जेनेरेसनको लागि पनि यसलाई अब भोलि ल सपोज हाइपोथेटिकल सुपरहिट भयो, चल्यो, तामिल ल्याङ्ग्वेजमा गयो, कन्नड यो कतिवटा ल्याङ्ग्वेज छ सबैमा गयो, हिन्दीमा गयो, सबैमा गयो, भारतमा पनि मन पराइदियो भने एउटा बाटो खुल्यो नि त।
हो।
हाम्रो सिनेमाहरू उता पनि चल्दो रहेछन् भन्ने देखियो होइन।
यताको कलाकारहरूलाई उता पनि चिने, उताकोलाई त्यता चिनिरहेकै छौँ होइन, धेरै चिजहरू भयो नि त।
होइन त्यो ब्रिज एउटा हुनसक्छ, आज एउटा सीमित पैसासम्म छ भने भोलि गएर गर्नुहोस्, त्यो हामीले अघि नै भनेको 20 करोड पनि त कमाउनु सक्नुहुन्छ नि,
छोप होइन।
इम्पोसिबल त छैन नि होइन। सो त्यो एउटा बाटो चाहिँ बन्छ जस्तो लाग्छ कि मलाई। त्यो एउटा त्यो ब्लु प्रिन्ट जस्तो भयो नि, यसले फेरि पहिलो कसैले गरिदिनु पर्ने रहेछ कि। आज मेयर बालन हेरेर अब आउने चुनावमा कतिजना युवा साथीहरू उठ्नेछन् होइन।
हो नि, हो नि।
अब त्यो अर्को पार्टी के अरे लाई हेरेर कतिजना साथीहरू अब होइन विदेशबाटै आएर यहाँ चुनाव लड्छु भन्ने पनि कमी हुँदैन होला होइन। अब कतिजना साथीहरू के अरे होइन हामी नै चाहिँ प्रधानमन्त्री बन्छौँ भनेर लागि पर्छन् होला होइन।
हो हो,
You never know. अब हजुरलाई नै हेरेर कतिजना एक्टर बन्नुहुन्छ, एक्टर बन्नु मन छ मलाई You never know, man, you never know, brother.
मलाई
हो नि, हुनसक्छ नि, हुन्छ पनि होला, I'm sure. त्यो त त्यो गजबको कुरा हो नि, होइन? आफूलाई के लाग्छ यसमा?
त्यसो भयो भने राम्रो हो, होइन? जे पनि हुनसक्छ भन्ने कुरा हो, होइन? यस्तो हो, अब पोजिटिभ थट लिएर अगाडि बढेपछि राम्रो हुन्छ नै। हेर्नुहोस्, त्यो मेरो एस्ट्रोलोजीको करियरले पनि मलाई देखाइसकेको छ। यो नयाँ फिल्डमा पनि पोजिटिभ थट्स लिएर अगाडि बढिरहेको हो, चाहे कसैको सपोर्ट भए पनि नभए पनि, गर भने पनि कसैले नगर भने पनि गरिरहेको हो नि त, भएन? आफ्नै एनर्जीले, आफ्नै मैले नितालाई, निताले मलाई, हामीले आफै एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्दै गरिरहेको हो नि त। ब्याकमा पनि हुनुहुन्छ मान्छेहरू जसले हामीलाई सपोर्ट गर्नुभएको छ। त्यही भएर पोजिटिभ थट लिएर अगाडि बढ्दाखेरि राम्रै हुन्छ होला, सकारात्मकै हुन्छ होला भन्ने लाग्छ, होइन? त्यो त अब त्यो रिजल्ट आउने डेमा थाहा हुन्छ, तर टिल जे आए पनि हामी पोजिटिभिटी चाहिँ छोड्दै छोड्दैनौँ।
पोलिटिसियन आछन् नि आफ्नोमा, होइन? भनौँ न, नाम नलिउँ, होइन, पोलिटिसियन आछन् नि, होइन?
आउनु भएको छ, हजुर, आउनु भएको छ।
पोलिटिसियनले पनि भन्छन् होला नि, होइन, अरे यार यो नगर्दा भए हुन्थ्यो भनेर। तपाईँसँग त खुलेर बोल्छन् नि, होइन?
त्यस्तो
ज्योतिषसँग त सबसे खुल्ने भने त ज्योतिषसँग त हो नि, होइन?
ज्योतिषसँग हो, तर खुल्छन् अब आफ्नो प्राइभेट कुराहरू पनि गर्नुहुन्छ उहाँहरूले, होइन? आफ्नो पर्सनल कुराहरू कन्ट्री सबै मिलाएर हुन्छ, तर खुल्न चाहिँ खुल्ने हो।
यो नगर्दा भए हुन्थ्यो, हेर्नुहोस् गुरु, तर गरिहाल्यो, अब मिलाइदिनुहोस् भनेर आउने त कति होला नि। अहिले पनि कतिजनाले भन्दै होला नि, यो नगरे भए हुन्थ्यो, पहिल्यै सुन्नुपर्ने रहेछ।
तर अहिले चाहिँ धेरै भएको छ, पोलिटिसियन्सहरूमा चाहिँ धेरै त्यो कन्सियसनेस आएको छ यो कुराहरूलाई लिएर। कुनै केही काम गर्नुभन्दा अगाडि देखाउने, हेराउने अनि बुझ्ने स्पिरिचुअलिटीको कुराहरू धेरै आएको छ अहिले पहिलाभन्दा चाहिँ बढ्दो छ। किन हो थाहा छैन, होइन, तर बढ्दो छ।
यो साँच्चीकै यो अहिले आउने
आफ्टर कोभिड होइन, आफ्टर कोभिड चाहिँ अहिले चाहिँ यो यस्तो चिजहरूमा विश्वास गर्ने अनि देखाउने हेराउने अनि त्यस पछाडि सोधपुछ गर्ने अनि त्यो चाहिँ अलि बढ्दो चाहिँ छ पोलिटिसियन्सहरूमा।
मेन के मान्छेले मेन त्यो भनौँ न, आजको दिनमा अब गल्ती त गरिहाल्छन्, होइन? त्यो गल्तीलाई सच्याउन त मिलेन नि त। गल्ती एकचोटि भइसकेपछि त्यो गल्तीलाई सच्याएर बस्छु भनेर अर्को गल्ती त गर्नु भएन नि त। अर्को गल्ती गर्ने बित्तिकै त त्यो जालोमा फसिहाल्यो नि।
हो।
त्यो यस्तो त्यो जालोमा त्यो एन्ट्याङ्गल्ड भइन्छ कि, होइन, यसरी चाहिँ त्यो चक्रव्यूहभित्र छिरिन्छ कि त्यो गल्ती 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 गर्दै, होइन, त्यो त कम्प्लिटली त्यसको त निष्कर्ष नै पुगिँदैन नि, क्रमशः नै हुँदैन नि, त्यो त टु बी कन्टिन्युड मात्र हुँदै जाने हो।
हो हो।
एउटा गल्ती गरिसकेपछि त्यसलाई सच्याउन बेस्ट सुझाव के दिनुहुन्छ हजुरले?
गल्ती गर्दैन भने पनि गल्ती भइरहेको हुन्छ मान्छेहरूबाट, होइन? तर गल्ती सच्याउने भन्दा पनि त्यो गल्तीबाट त अब सिक्ने हो है, त्यही त हो नि, होइन? भन्नुहोस् न, तपाईँ भन्नु न, होइन? जस्तै कि मैले एउटा गल्ती गरेँ, कसरी अब जस्तो मैले फुट्यो, यो गल्तीले फुट्यो, जानी जानी गर्ने गल्ती त त्यो छोडिदिनु, तर कहिलेकाहीँ गल्ती हुन्छ नि, त्योबाट त सिक्ने हो जस्तो लाग्छ। कसरी सच्याउने त नि अब, होइन? भइसकेको चिजलाई कसरी सच्याउने? अब काहीँ सरी भनेर रियलाइज गरेर अथवा त्यसलाई मिलाउन सक्ने वातावरण छ भने फेरि ब्याक टु त्यो ठाउँमा पुगेर मिलाउन सकिन्छ, तर मिल्न नसक्ने चिजलाई त मिलाउन सकिँदैन। बिग्रिहालेको चिज बिग्रि नै सक्यो भने त गाह्रो हुन्छ, मिलाउन सकिँदैन। नेक्स्ट टाइम जहिले पनि अब नेक्स्ट टाइमलाई त हेर्ने हो हामीले, नेक्स्टमा त्यो चिज मिलाउने, त्यस्तो गल्ती नगर्ने,
पेलेर ठेलेर पावरको दममा चाहिँ म मिलाउँछु भन्नेहरूलाई के भन्नुहुन्छ?
नगर्नुहोस् भन्छु। बिग्रिसकेपछि बिग्रियो, अब पेलेर मिलायो भने फेरि 2-4 दिन पछाडि त्यो ब्याक टु फेरि त्यही कुरा रिकल हुन्छ, फेरि त्यही कुरा आउँछ, पहिला यस्तो गरेको थिइस् भन्ने हुन्छ। नमिलाउने, छोडिदिने।
हो, जे हो त्यही हो। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.